नमस्कार दर्शकबिन, यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ उज्यालो नेपाल पार्टीका सल्लाहकार इन्द्र तामाङज्यू हुनुहुन्छ। हामीसँग इन्द्र लामाज्यू हुनुहुन्छ। सबभन्दा अगाडि हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
दाइ आराम हुनुहुन्छ नि है?
एकदम ठिक छ।
राजनीतिमा त लामो समय तपाईँ बिचमा अलिकति आरामै गर्नुभयो नि होइन?
आराम त होइन, अरूले हेर्दाखेरि चाहिँ नि इनएक्टिभ जस्तो देखिने, किनभने हाम्रो समाजमा जो ड्यासमा गएर भाषण गर्छ होइन, अनि आसन ग्रहण गर्छ, त्यस्तोलाई चिनिने चलन छ नि त।
हजुर हो, फ्रन्टमा देखिने मात्रै।
त्यस कारणले मैले हरेक पटक हाम्रो स्वर्गीय गजेन्द्र लामाको पालो म उहाँसँग नि चुनाव लडेकै हो है।
ए हजुर,
त्यसपछि पनि हरेक अधिवेशनहरूमा पटक पटक म जिम्मेवारी लिनको लागि म पार्टीभित्र प्रतिस्पर्धा गरेकै हो।
एकदम।
तर जहिले पनि म अलि लिबरल बाटोमा गएँ। साथीहरूले मलाई चाहिँ
तपाईँ शक्ति सङ्घर्षमा जहिले पनि चुक्नुभयो उसो भए।
चुकेको भन्दा पनि म एकदम अलि लिबरल भएँ। लिबरल कस्तो भने आखिर दिने हो, समाज र मुलुकको लागि, पार्टीको लागि दिने हो, दिनको लागि किन झगडा गर्ने भन्ने पक्षको मान्छे म।
एकदम।
दिनु छ त्यहाँ, होइन म दिन्छु भनेर गयो भने त प्लिज तपाईँ दिनुहोस् न त भन्ने खालको मान्छे
ए जो आउँछ उसलाई welcome गर्दै जाने, त्यो गर्दा अरू चाहिँ अगाडि बढ्दै जानुभयो,
welcome हो, बढाउने हो नि त। अरूले चाहिँ नि के सोच्दो रहेछ भने शक्ति अथवा पावर भने चाहिँ नि लिनुपर्छ, खोसेर लिनुपर्छ भन्ने मान्यता राख्दो रहेछ। तर म शक्ति पावर भने जनताको लागि हो, समाजको लागि हो। त्यसमा हातेमालो गर्न आउने मान्छेलाई हामीले स्वीकार्नुपर्छ, उसलाई चाहिँ अवसर दिनुपर्छ भन्ने मान्यता म राख्छु।
स्वीकार्नु पर्यो, अवसर दिनु पर्यो होइन? इन्द्र दाइ, जस्तो भनौँ न, अब यत्रो लामो समय तपाईँ चाहिँ अब राजनीतिलाई निहाल्दै हुनुहुन्थ्यो होइन, हिजोको दिनबाट आजको दिनको राजनीति अलिक फरक दृष्टिकोणमा गइसकेको छ।
एकदम धेरै फरक छ,
जेनजी आन्दोलन पछाडि होइन अब नयाँ शक्ति सङ्घर्षहरू आउने क्रम जारी छ।
धेरै फरक।
यसै सन्दर्भमा तपाईँले पछिल्लो समय यो उज्यालो नेपाल पार्टीलाई चाहिँ अँगालेर तपाईँलाई सल्लाहकार बनाउनु भएको छ। भनेपछि उज्यालो नेपाल पार्टीको चाहिँ तपाईँलाई कुन योजना अथवा के चिजले आकर्षण गर्यो खासमा चाहिँ?
होइन, मलाई यो पार्टी भन्दा पनि अब यो देशमा पार्टी हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेको खोजीमा म, जो चाहिँ नि एउटा नयाँ कन्सेप्ट लिएर, नयाँ भिजन लिएर, त्यो भिजनहरू चाहिँ नि मुखले बोल्ने होइन कि व्यवहारमा गरेर देखाउने हो, निकाल्ने त्यो मान्छे चाहिँ मैले कुलमानजी देखेँ।
एकदम कामबाटै आउटपुट निकाल्नु पर्यो। एकदम
किनभने अब त्यत्रो 18 घन्टा अन्धकारमा हामीले बिताएको थियो।
बत्ती मुनिको अँध्यारो
त्यो बेलाको बच्चाहरूको चिटचिटाहट होइन, चिच्याउनेहरू, बच्चाहरू चिच्याउने, गर्मीले ओहो भित्र बस्न न पङ्खा चल्छ न के चल्छ, बाहिर बस्यो लामखुट्टेले टोकिदिन्छ, लामखुट्टेको धुप बालौँ बत्ती छैन, यस्तो यस्तो अवस्थाहरू पार गरेर आएको त्यो हामीले बिर्सिनु हुँदैन है।
हो नि। एकदम हो, एकदम हो,
त्यो मात्र नभइकन जेनजी आन्दोलन पश्चात उहाँले जुन 3टा मन्त्रालय जिम्मा लिनुभएको थियो, त्यो मन्त्रालय उहाँले, त्यो मन्त्रालय त अरूले पनि त सम्हालेको थियो नि त होइन।
एकदम हो।
किन त्यो कुराहरू, त्यो कामहरू गर्नलाई उहाँलाई चाहिँ नि त्यो इच्छा, कुन चाहिँ इच्छा शक्तिले रोकेको थियो र?
गर्न सकेन त।
थिएन नि। तर उहाँले 2 महिना 3 महिनाभित्र त वाह गर्न सक्दो रहेछ त भन्नेको देखायो नि त उहाँले।
एकदम हो,
हेर्नुहोस् त,
काम गर्नुभयो उहाँले जस होइन।
हेर्नुहोस् त।
इन्द्र दाई, तपाईँ अब आफै सल्लाहकार हुनुहुन्छ, राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ। जस्तो राजनीति कतिपयले यस्तो भनिरहेछ, अब नस्लीय हिसाबमा अथवा भनौँ न राजनीति गर्ने एउटा चाहिँ क्यारेक्टर पनि बोकेर आउनुपर्छ भन्ने खालको कुराहरू गरिन्छ क्या। त्यो मामिलामा जस्तो कुलमानजीलाई अलिकति कमै मान्न सकिन्छ कि के मान्न सकिन्छ त यो खासमा?
हो, अब यस्तो रहेछ। अब नेता बन्ने भन्ने, अब ठुलो मान्छे बन्ने भन्ने, जनताको बिचमा चाहिँ पपुलर हुन्छु भन्ने सबैको चाहना, धेरै जस्तोको चाहना हुँदो रहेछ है।
एकदम
तर त्यो चाहना पुरा गर्नुलाई या त नेताको चाकरी गर्नुपर्ने, या त पार्टीको हनुमान भएर चाहिँ नि निरन्तर लाग्या हुनुपर्ने होइन।
लाग्या लागै गर्नु पर्यो।
अर्को कुरा, या त आफ्नो सम्पत्ति सब सिद्धाएर भए पनि लाग्नुपर्ने।
एकदम
म चाहिँ अलि फरक होला, हिजो अन्धधुन्द लाग्यो, एकोहोरो लाग्यो पनि, त्यो एकोहोरो लाग्दै गर्दाखेरि त्यो एकोहोरो लागेको उसले त मलाई आउटपुट के दियो भने चेतनाको वृद्धि भयो, चेतनाको विकास भयो क्या।
एकदम
त्यो चेतनाले मलाई के भन्यो भने होइन, अब हामी यसरी अन्धधुन्द लाग्नुभन्दा पनि राम्रो मान्छे छान्नु पर्यो।
एकदम
कमसेकम यत्रो हेर्नुहोस् त, आधीभन्दा बढी उमेर गइसक्यो, अब पनि यो हाम्रो पार्टीको इमान्दार मान्छे, यो हामीले भने जे भन्छ त्यही मान्छ, जे भन्छ त्यही गर्ने मान्छे हो र हामी, पशु हो र हामी त मान्छे हो नि, हाम्रो चेत छ नि।
एकदम एकदम हो,
अनि त्यो चेतहरू यसरी सुझाव दिनु खोजे ठुलो मान्छे भयो भन्ने, काम गर्नु खोजे गर्नु नदिने, यो हिरो हुन्छ भन्ने खालको, त्यस्तो खालको एटिच्युडहरू देखाएपछि मान्छे अलिकति अनि ठिकै छ नि त, अब गर्नु दिएन भने के नि त, अब मैले मेरो लागि गर्छु त भने होइन, समाजको लागि गर्छु भन्दा पनि गर्नु नदिए चाहिँ गर्ने मान्छेले गरोस् भनेर अलिकति साइलेन्स बसेकै हो, साइलेन्स बसेकै हो।
नसुन्ने, यसलाई ठिक पारिहाल्नुपर्छ भन्ने खालको छ कि। एकदम जस्तो भनौँ न के अरे इन्द्र दाई, जस्तो यसमा चाहिँ
हजुर हजुर।
इन्द्र दाई जस्तो कुलमान घिसिङजीको जुन हिसाबले चाहिँ अब पछिल्लो समय उहाँलाई मन्त्री, अब तिनवटा मन्त्रीको जिम्मेवारी दियो होइन, त्यसमा के भनेको थियो भने सुशीला कार्कीले चाहिँ कुनै पनि पार्टीसँग आबद्ध नभएको व्यक्तिलाई चाहिँ अब मन्त्री पद दिने भन्ने खालको कुराहरू अथवा चुनावसम्म चाहिँ चुनाव गर्नको लागि मन्त्री बनाउने भन्ने कुराहरू भएको थियो। तर यो चिजलाई बिचमा छोडेर यति एक्कासी उहाँ चाहिँ चुनावमा होमिन जानुभयो नि।
मलाई चाहिँ म पनि अब त्यति गहिरेर उहाँहरूको त्यो प्लानहरू बुझेर त्यो मैले एउटा आम नागरिकले बुझेको कुरा के भने हिजो कुलमान एउटा कस्तो आफ्नो कार्यकाल अवधिभर कस्तो सङ्कटहरू, कस्तो दुःख पीडाहरू खपेर पनि उहाँ एउटा सफल एउटा जिम्मेवारी व्यक्ति बन्यो नि त प्राधिकरणको, होइन। जनताको उहाँलाई के थियो भने यो समस्या म जसरी हुन्छ समाधान गर्छु भन्ने अठोटका साथ उहाँले आफ्नो कार्यकाल सफल पार्नुभयो, होइन।
एकदम
त्यो उहाँको एउटा ब्रान्ड बन्यो कि, त्यो ब्रान्ड बन्यो उहाँको एउटा त्यो ब्रान्ड भएको कारणले राजनीतिक यो समाजमा यो भनौँ न यो असमझदारीहरू, यो जनतामा निराशाको कुराहरू धेरै थियो। वास्तवमा यो राजनेता भन्ने बनाउँदाहरूले अथवा राष्ट्रिय पार्टीहरूले, राष्ट्रिय पार्टीका दल कार्यकर्ता नेताहरूले जनताको भावना अनुसार, राष्ट्रको समयअनुसार, हरेक जनताको चाहना अनुसार काम कारबाहीहरू गरिदिएको भए यो जेनजी आन्दोलन भन्ने पनि हुँदैन थियो, होइन।
एकदम
र कुलमान भन्ने मान्छे यसरी मन्त्री प्रधानमन्त्रीको दावेदार पनि हुँदैन थियो।
हुँदैन थियो।
अब युवाहरूले बलिदान दियो, त्यो बलिदानै हो। वास्तवमा उहाँहरूले माग्या के होइन, उहाँहरू पीडा छ नि बिचरा, होइन।
एकदम हो।
यत्रो चाहिँ उमेर भइसकेको छ, खालि विदेश जाने मात्रै, उनीहरूको हातमा मात्रै पैसा पर्ने, उनीहरूले गरेको खपेको खेपेको पीडाहरूको यहाँ केही मूल्याङ्कन
मूल्याङ्कन नै भएन हो।
नहुने, यहाँ बस्नेहरूको पनि कुनै भिजन नै छैन, उनीहरूको फ्युचरको लागि कसैसँग फ्युचर भिजन भएन। अब खालि भाषणमा मात्रै भएन नि त, प्र्याक्टिसमा आउनु पऱ्यो नि।
एकदम हो।
प्र्याक्टिसमै नआएको कारणले उहाँहरू स्वतःस्फूर्त हो कि त्यो एउटाले सुरुवात गर्नुपर्ने थियो, कसले सुरुवात गरिदियो, अब त्यसको राम्रो पक्ष नराम्रो पक्ष होला, त्यसको सदुपयोग गर्ने दुरुपयोग गर्ने, त्यसको चाहिँ नि फाइदा लिनेहरू पनि होला। तर जुन युवाहरूले, जुन भर्खरका युवाहरूले स्वतःस्फूर्त कसैले अराएर आएको थिएन कि उनीहरू, कसैले सुरुवात गर्यो होला, यो आवश्यक छ, यो गर्नुपर्छ हामीले भनेर उनीहरू आएको थियो, होइन।
एकदम हो।
त्यस कारणले
इन्द्र दाई, जस्तो भनौँ न, अब सरकार एउटा कर्मचारी भएर काम गर्नु र देश चलाउनु, पार्टी चलाउनु त नितान्त फरक कुरा होला नि त।
फरक।
कुलमानजी यसमा सफल हुन्छ भन्ने आधार के त फेरि?
आधार उहाँको इमान्दारिता, उहाँको लगन, उहाँको जिम्मेवारीलाई इच्छा शक्ति देखाएर आफ्नो जिम्मेवारी पुरा गर्यो भने त्यही हो कि।
त्यसको लागि त सङ्गठन पनि चाहियो। अब छोटो समय छ यतिखेर चुनाव अगाडि।
हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ, यदि राम्रोसँग जनताले मूल्याङ्कन गर्ने हो भने यो भिड के को लागि के?
इन्द्र दाई, जस्तो भनौँ न, अब चाहिँ नेपाली जनता त्यति साह्रो बुझ्ने कहाँ भएको छ त? अहिले पनि गाउँठाउँमा गइसकेपछि अहिले पनि तपाईँको सामान्य केही हजारमा केही मासु भात, केही तपाईँको मद्यपान, यी चिजहरूमा बिक्ने मान्छेहरू अझै पनि छन्।
बुझ्दैछ त, त्यसको परिणाम त अहिले भोगिरहेछ त।
एकदम हो।
जेनजी आन्दोलन त्यसको परिणाम हो कि वास्तवमा। उहाँ त्यो युवाहरूको बुवा आमाहरूले अथवा उहाँहरूको गार्जेनहरूले एउटा राम्रो क्यान्डिडेट छानेर, जनप्रतिनिधि छानेर मतदान गरिदिएको भए विकास हुन्थ्यो, रोजगार हुन्थ्यो, होइन?
एकदम
उनीहरू भौतारिनु पर्ने थिएन, यसरी बौलाउनु पर्ने थिएन नि त उनीहरू।
एकदम हो।
होइन?
अनि तपाईँ सल्लाहकार भएको कारणले गर्दा मैले तपाईँलाई के जानकारी सोध्न बुझ्न खोजेँ भन्दाखेरि कुलमान घिसिङजीको यत्रो चाहिँ अब राम्रो कुराहरू आइरहेछ यतिखेर, उहाँ आफै अगाडि बढिराख्नु भएको छ, बिचमा रासोपासँग चाहिँ उहाँ के कारणले गर्दा एकता हुन जानुभयो क्या त्यहाँनिर, र के असन्तुष्टि भएर फर्किनु भयो फेरि?
होइन, अब बिचमा सबैको चाहना एउटा के थियो भने यो तिनटै बालेन, रवि, कुलमानहरू अथवा हर्क साम्पाङ पनि युनाइटेड भएर एउटै फोरममा आएर जनताको चाहना अनुसार देशको समसामयिक समस्याहरू सम्बोधन गर्न सक्ने भिजनहरू, कार्यहरू गर्यो भने हुन्थ्यो भन्ने जनताको चाहना थियो नि होइन?
थियो, हो।
त्यसैलाई राम्रो होस् भनेर सुदन गुरुङ भाइले अलिकति जोडतोडले उहाँले आँट गरेर चाहिँ नि
मिलाउन खोज्नुभयो,
प्रयास गर्नुभएको हो, होइन? अब विभिन्न कारणले त्यो टुङ्गियो होला, तर पनि मलाई त्यो कुराहरू भन्दा पनि यो अहिलेसम्मको राजनीतिक दलहरूमा होइन, कहिले पनि राष्ट्रिय मिडियाहरूमा भनौँ अथवा सभा गोष्ठीहरूमा, कुनै पनि मिटिङहरूमा हाम्रो नेचुरल रिसोर्सेसहरूलाई कसरी सदुपयोग गरौँ, त्यसबाट मुलुकलाई कसरी चाहिँ समृद्धि बनाउँ, मुलुकवासी युवा युवती वृद्ध सबैलाई कसरी समृद्धि, उनीहरूको जीवनस्तर कसरी उकास्ने, उनीहरूको जीवनस्तर कसरी उकास्ने भन्ने खालको बहसै देखेन कि।
समृद्ध बनाउने,
त्यो बहस भने त्यो भिजनहरू चाहिँ मैले कुलमानमा देखिएको छ।
कुलमानजीले कस्तो खालको योजनाहरू सार्नुहुन्छ जस्तो लाग्छ तपाईँले?
होइन, उहाँकोमा त्यही त मलाई मनपर्ने उहाँकोमा उहाँले एउटा उदाहरणीय काम त एउटा ऊर्जा क्षेत्रमा विद्युतमा त्यो भयो।
सम्भावना देखाउनु भयो।
अब यो त खालि पानीको कुरा, पानीबाट आउने विद्युतको मात्रै कुरा भयो। यहाँ चाहिँ नि हावाबाट निस्किने कुराहरू छ, सोलरबाट आउने कुराहरू छ, फोहोर मैलाबाट आउने कुराहरू छ, होइन, जङ्गलबाट आउने कुराहरू छ, ढुङ्गाबाट आउने कुराहरू छ, जहाँ छ त्यहीँ पैसा छ कि। त्यो पैसाहरूलाई मोबिलाइज गरेर त्यसलाई सदुपयोग गरेर त्यसलाई चाहिँ नि मुलुक र मुलुकवासीको हितको लागि, समृद्धिको लागि सदुपयोग गर्ने प्लान चाहिँ नि कुलमानकोमा देखियो क्या मैले, त्यो देखियो मैले।
त्यो प्लान युटिलाइज गर्नको लागि त पैसा चाहिएला नि त, फेरि लगानी त गर्नु पर्यो।
इच्छा शक्ति, इच्छा शक्ति, इच्छा शक्ति, इच्छा। पैसा त मेलम्चीको लागि ल, मेलम्ची खानेपानीको लागि कति पैसा आयो होला ल भन्नुहोस् त। बागमती यो फोहोर व्यवस्थापन, बागमती यो खोला सरसफाइको लागि कति पैसाहरू आयो भन्नुहोस् त। अथवा उपत्यकाकै खोला नाला नदीहरू सरसफाइको लागि कति खर्च भयो भन्नुहोस् त। खोइ इच्छा शक्ति भएको मान्छे नसक्ने हो र त्यो? मान्छेको देशमा एकजनाले सफा गरिदिन्छ, एकजना मान्छेले नदीहरू।
एकदम। भनेपछि तपाईँलाई उज्यालो नेपाल पार्टीले यो कुराहरू सबै कुराहरू गर्न सक्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
उज्यालो नेपाल उहाँ एक्लैले त के सक्छ र? उहाँको विचारलाई फलो गरेर साथ दिनु पर्यो क्या सबैले साथ दिनु।
एकदम हो।
अब हामी पार्टी भनेर पार्टीको नेताले गर्छ, हेऱ्यो नि त, काङ्ग्रेस भनेर पनि हेऱ्यो, काङ्ग्रेसलाई बहुमत दिएर पनि हेऱ्यो होइन, राजा भनेर राजाको पनि हेऱ्यो, कम्युनिस्ट भनेर कम्युनिस्टको पनि हेऱ्यो, कम्युनिस्टलाई बहुमत देखाएर पनि दिएर पनि हेऱ्यो। ओहो,
काङ्ग्रेसमा त नयाँ शक्ति आइरहेछ नि त इन्द्र दाइ, यतिखेर आशा गर्न सक्ने ठाउँ छैन।
अनि नयाँ शक्ति आउँछ भने उहाँहरूले पनि पार्टीभित्र बसेर पनि गर्न सकिन्छ, पार्टी बाहिर बसेर पनि गर्न सकिन्छ नि। काङ्ग्रेसलाई चाहिँ आवश्यक नभएको हो र यस्तो सोच भएको मान्छे, यस्तो भिजन भएको मान्छेहरू काङ्ग्रेसले चाहिँ आवश्यक नभएको र उहाँहरूले चाहिँ कहिले पनि राम्रो भिजन भएको मान्छेहरूलाई त हातेमालो गरेर जाने हो नि, उहाँहरूको राजनीतिक जीवनै समाप्त पारेर जाने होइन नि त, उहाँहरूले साथ लिएर जाने हो नि। किनभने यो मुलुकको लागि त आवश्यक छ कि उहाँहरू सबैजना राम्रो मान्छेको आवश्यक छ।
अहिले हामी काठमाडौँ निर्वाचन क्षेत्र 3 नम्बरमा बसेर हामी यतिखेर संवाद गरिरहेछौँ। कुलमानजीको क्षेत्र पनि हो यो। यहाँनिर पहिलोचोटि चुनाव लड्दै हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीको दावेदार भनेर अगाडि सार्नु भएको छ उज्यालो नेपाल पार्टीले। के यो ठाउँमा चुनाव जित्ने सम्भावना देख्नुहुन्छ?
धेरै छ, धेरै सम्भावना। किनभने मान्छे आजित भयो कि एउटै पार्टीलाई एउटै नेताहरूलाई भोट हाल्दा हाल्दा परिणाम केही नदेखाउने, चुनाव आयो घर घरमा अनेक अनेक खालको तिकडमबाजीहरू गर्ने, अनेक खालको चाहिँ नि आश्वासनको डङ्गुर देखाउने, त्यो होइन नि।
एकदम
यहाँको समस्याहरू हेर्नुहोस् त, बाटोको समस्या कति कति समस्याहरू खेप्यो जनताले, पानीको अहिलेसम्म खेपिरहेछ कति समस्याहरू, त्यो बाटोको कारणले मान्छेको कति चाहिँ नि एउटा पैतृक सम्पत्तिहरू क्षति गरायो, कतिले पर्खल भयो, कसैले दिएको छ यहाँ मुआब्जा दिएको छ?
एकदम
जनताले चाहिँ हरेक कुरा दिने, अनि त्यो जनताबाट लिएको कुराहरू चाहिँ उहाँहरू टाइममा जनताको चाहना अनुसार कहिले नगर्ने, त्यस्तो पनि हुन्छ
होइन, मुआब्जाको कुराकानी गर्दा जस्तो अब कुलमान घिसिङ अस्ति मन्त्रालयमा बस्ने बेलामा अब हेटौँडामा जुन हिसाबले डोजर चलाउनु भयो होइन, त्यहाँको क्षतिपूर्तिहरूको व्यवस्था पनि नगरिकन उहाँ जिम्मेवार मुक्त त नहोला नि त फेरि।
होइन। अब मलाई जहाँसम्म लाग्छ त्यसको बारेमा म डिटेल बुझाएको छैन होइन। अब एउटा राष्ट्रिय महत्त्वाकांक्षीका आयोजनाहरूमा अब त्यो गर्नु पर्छ पनि होइन, पर्छ पनि।
एकदम हो,
र भिक्टिमहरू जो चाहिँ नि बढी भिक्टिम भएको छ उहाँहरूको बारेमा चाहिँ नि एउटा छिट्टै नै एउटा जिम्मेवारी आयोग बनाएर अथवा कुनै निकाय बनाएर त्यस उहाँहरूको समस्यालाई सम्बोधन चाहिँ नि गर्नुपर्छ कि होइन भने त्यो एउटा सानो यो सानो झिल्का हो भनेर व्यवस्था गर्यो भने त्यसलाई चाहिँ नि नजर अन्दाज गर्यो भने त्यसले भोलि ठुलो आगोको रूपले विस्फोट हुनसक्छ।
एकदम हो, विस्फोट हुन सक्छ भोलि।
त्यस कारणले कुनै पनि समस्याहरू राष्ट्रिय आयोजनाको के अरे प्लानहरू लागू गर्दाखेरि कसको लागि गर्ने भन्ने जनताको लागि हो नि, देशको लागि हो नि। अनि त्यो जनताहरू सबलाई दुखी बनाएर के को लागि चाहिँ नि समृद्धि, के को लागि चाहिँ नि प्लानहरू चाहियो, के को लागि आयोजनाहरू चाहियो?
एकदम हो,
तर त्यसो भन्दैमा आयोजनै लागू नगर्ने भन्ने त हुँदैन। तर त्यो आयोजना लागू गर्दाखेरि त्यो भिक्टिम को को हुन्छ, त्यो पीडित पक्षहरू कति छ, त्यसलाई चाहिँ नि निर्क्योल गरेर तिनीहरूको एउटा राम्रो व्यवस्थापन गर्ने एउटा प्लान त बनाउनु पर्यो नि, व्यवस्थापन त गरिदिनु पर्यो नि, नागरिक हो नि त होइन। उनीहरू पनि त यत्रो अब ठाउँै नभएको भन्ने त होइन नि।
एकदम हो,
यहाँ 1.5 करोड जनताको लागि चाहिँ यत्रो सारा चाहिँ ठाउँहरू खाली छ होइन। सबैजना सहरमै बस्नुपर्छ भन्ने छैन, सबैजना नदी छेउमै बस्नुपर्छ भन्ने छैन। राज्यले चाह्यो भने एउटा कोलोनीहरू बनाउन सक्दैन होइन।
एकदम।
राज्यसँग के के चाहिँ छैन भने सबै चिज छ त।
अनि यतिखेर त जस्तो भनौँ न त चाहिँ उज्यालो नेपाल पार्टीको कुलमानजीले लोड सेडिङ हटाउनु भयो, बत्तीको उहाँ देउता हुनुहुन्छ, यही संवेदना मात्रै प्रयोग गरेर तपाईँहरूले चाहिँ उहाँलाई जिताउनुहुन्छ, प्रधानमन्त्री बनाउनुहुन्छ भन्ने आशा छ त?
अब मलाई जहाँसम्म लाग्छ अब यो चुनाव अवधिभर त उहाँले पनि दिने आश्वासनै हो होइन, म यो गर्छु त्यो गर्छु होइन, मसँग यो म यो भिजन छ भनेर भन्ने त उहाँले पनि आश्वासनै हो दिने त।
एकदम हो, छोटो समयमा त केही पनि गर्न सकिन्न।
तर हिजोको आश्वासन र अहिलेको आश्वासनमा फरक चाहिँ जनताले छुट्याउनु पऱ्यो कि।
के छुट्याउनु पर्यो भने हिजो 30-35 वर्षसम्म आश्वासन दिने र अहिलेको चाहिँ नि 3 महिनामा काम गरेर 18 वर्षसम्म समस्यामा जुन जनता थियो त्यसलाई चाहिँ हल गरेर त्यसले दिएको आश्वासन र 35 वर्षसम्म आश्वासन दिने त्यो चाहिँ जनताले छुट्याउनुपर्छ। चेत चाहिँ अब जनतामा खुल्नु पर्यो कि।
कुलमान घिसिङजीलाई कम्तीमा तपाईँको अब यो चुनावसम्म लाने जिम्मेवारी दिएको, चुनावसम्म चाहिँ बस्नु पर्थ्यो कि उहाँ फेरि यता पार्टीमा आउनुभयो, त्यहाँको जिम्मेवारी छोड्नुभयो, भोलि चुनाव होला कि नहोला यही तनाव भइसक्यो तपाईँको।
त्यही त यही त मलाई उहाँको एउटा मनपर्ने पक्ष पनि त्यो हो कि उहाँ एउटा ब्युरोक्राट्स ब्याकग्राउन्डबाट आएको मान्छे होइन, उहाँलाई त्यो राजनीतिमा धेरै कूटनीति, षड्यन्त्र, धेरै यो तिक्रमबाजीहरू हुँदो रहेछ कि हुन्छ।
एकदम।
त्यो चाहिँ नि उहाँले भन्छ म यो जान्दिनँ, म यो जान्दिनँ, म यो खेल्नु पनि परेको छैन मलाई, होइन
सिधा ढङ्गले पनि त राजनीति नहोला नि त। जस्तो तपाईँको महावीर पुनको हेर्नु न, सरल तरिकाले गर्नु भएको छ उहाँको, खोइ त सङ्गठन।
होइन हो होइन। राजनीति भनेकै वास्तवमा चाहिँ नि डर्टी गेम भन्छ होइन। वास्तवमा राजनीति डर्टी गेम होइन नि, राजनीति फेयर गेम हुनुपर्छ। राजनीति भने सिधा सादाले नै गर्ने हो, इमान्दारी मान्छेहरूले नै गर्ने हो कि। यहाँ चोर फटाहरूले राजनीति गरेर त आज चाहिँ मुलुकको यो अवस्था आएको हो नि। राजनीति भनेर इमान्दारी, जसले चाहिँ समाजको लागि, देशको लागि म केही गर्छु, केही दिन्छु, त्यहाँबाट लिने होइन नि, राजनीतिबाट लिने होइन नि, राजनीतिबाट मुलुकको लागि दिने हो। त्यस्तो मान्छेहरूले गर्ने हो नि त राजनीति।
अनि तपाईँहरूले चाहेको यो चाहिँ अब जुन किसिमको एजेन्डाहरू छ, यो विकासको रणनीतिहरू छ, यो पुरा गर्नको लागि त भोलि चुनाव पनि जित्नुपर्छ होला, सरकारमा पनि पुग्नुपर्छ होला, आफ्नो सरकार पनि बन्नुपर्छ होला।
अब चुनाव जित्यो भने उहाँले सोचेको, उहाँको सपनाहरू, उहाँको प्लानहरू गर्नलाई सहज हुन्छ होइन।
कति जति सिट आउँछ होला इन्द्र दाई लगभग लगभग? एकदम हो, गर्नै पर्यो नि,
अब चुनाव जितेन नजिते पनि गर्नुपर्छ, किनभने उहाँले प्रेसर दिनु पर्यो, यसो गर भन्नु पर्यो, टाइम लाग्ला।
एकदम हो।
जनता त एकदमै सचेत हुँदै आइरहेछ त।
के छ, दुई तिहाई बहुमत आउने खालले जित्नुहुन्छ कि तपाईँहरूको यसपालि अब अलि मिसकल हान्ने मात्रै खालको कामहरू हुन्छ? अब के छ यो खासमा?
यो दुई तिहाई ल्याउने त मलाई जहाँसम्म लाग्छ होइन,
रियल धरातलमा बसेर कुराकानी गरौँ न हामी, होइन?
त्यही त दुई तिहाई ल्याउने कुन चाहिँ दल देखाएको छ र? कुनै पनि दल छैन होइन।
एकदमै ठिक कुरा गर्नुभयो।
कुनै पनि दललाई जनताले दुई तिहाई दिनेवाला पनि
होइन, यहाँ त एउटा माहौल सिँगै भइसक्यो भनेर रासोपा अब बालेन प्रधानमन्त्री कन्फर्म, केपी ओलीलाई हराउने भनेर लागिरहेछन्। यो माहौललाई कसरी बुझ्नु भएको छ
बालेन पनि अहिलेको आवश्यक लिडर हो, युवा नेतृत्व हो होइन। किनभने ठिक छ, उहाँ एउटा महानगरपालिकाको मेयर भएर, महानगरपालिकाको मेयर त उहाँ मात्रै थिएन त, अरूहरू पनि थियो होइन, भएको छ।
थिएन हो। हर्क साम्पाङजी पनि हुनुहुन्छ यतिखेर प्रधानमन्त्री दाबी गरेर अगाडि बढिरहेको।
उहाँ पनि आवश्यक छ मुलुकको लागि, राम्रो मान्छेहरू सबै आवश्यक छ कि उहाँहरूलाई चाहिँ नि भए नभएको त्यो के के केलाएर उहाँहरूलाई चाहिँ नि डिस्करेज गर्ने होइन कि, उहाँहरूलाई इन्करेज गर्नु पऱ्यो कि, उहाँहरूलाई चाहिँ नि सपोर्ट गर्नु पऱ्यो, हौसला दिनु पऱ्यो, अनि पो देश बन्छ त।
एकदम हो।
उहाँ के गर्छु भन्ने मान्छेको जोस आयो तिमी यो यु भनेर उसको खालि नेगेटिभ कुराहरूमा गरेर उसको जोसलाई मार्ने होइन नि त। उसको जोस त झन् चाहिँ नि एउटा ऊर्जा थपेर चाहिँ नि मुलुकको लागि
हातमा हात मिलाउनु पर्यो।
एक्ज्याक्टली त्यो गर्नुपर्छ नि।
होइन, तपाईँहरू मिलिसकेको जस्तो भनौँ न चाहिँ, अब मिलिसकेको पनि फेरि छुट्टिनु भयो।
होइन छुट्या मलाई अब यो त्यही त प्राविधिक विभिन्न कारण हुनुपर्छ, तर विचार चाहिँ मेरो चाहिँ विचारमै यदि मुलुक बनाउनु छ भने मुलुक बनाउनुको लागि सच्चा मान्छेहरू, इमान्दार मान्छेहरू युनाइटेड हुनुपर्छ, चाहे संस्थागत रूपमा होस्, चाहे व्यक्तिगत रूपमा होस्, चाहे जुनसुकै पार्टीगत रूपमा होस्, जेसुकै होस्, तर गर्ने त हामी डेस्टिनेसन त एउटै हो नि, गन्तव्य त एउटै नि हाम्रो।
एकदम हो।
जुनसुकै पार्टीबाट जाओस्, सङ्घ संस्थाबाट जाओस्, व्यक्तिबाट जाओस्, सबभन्दा पहिला त मुलुक बनाउनु पऱ्यो नि। जब मुलुक बन्दैन भने यहाँको के पार्टी, के जात जाति धर्म के बेकार त्यो कुराहरू कामै छैन कि।
जस्तो भनौँ न चाहिँ अब केही साथीहरू तपाईँहरूको अब उज्यालो नेपाल पार्टीको स्थापना कालदेखि आउनुभयो, अनि त्यसपछि रासोपामा गइसकेपछि उहाँहरू उतै टाँसिएर बस्नुभयो क्या। उहाँहरूको स्वार्थ हो कि के हो यो खासमा?
त्यही त अब
धेरैजना साथीहरू उतै बस्नुभयो, कोही समानुपातिकमा परे।
त्यो उहाँहरूकै कुरा होला। मेरो चाहिँ म चाहिँ त्यस्तो नगर्नु भन्छु, म चाहिँ त्यस्तो नगर्नु। ठिक छ, उहाँहरू एउटा जिम्मेवारी खोज्या होला होइन, जिम्मेवारी पायो होला, तर त्यो जिम्मेवारी भनेको चाहिँ नि कस्तो भने जसले त्यो जिम्मेवारीमा पुऱ्याएको त्यो पनि बिर्सिनु हुँदैन है।
एकदम हो।
कसको कारणले म त्यो जिम्मेवारी ठाउँमा पुग्यो भन्ने कुरा नि बिर्सिनु हुँदैन। तर त्यो जिम्मेवारी ठाउँमा पुर्याउने मान्छे गलत छ भने त्यसले छोड्नु चाहिँ पर्छ।
यिनीहरू त तपाईँ आफै पनि जस्तो भनौँ न जनजाति आन्दोलनतिर हरेक ठाउँमा सक्रिय भएर लाग्नु भएको मान्छे, अब जस्तो हर्क साम्पाङजीलाई कुराकानी गर्यो भने समानुपातिक हरेक ठाउँमा राईलाई मात्रै प्रतिनिधित्व बढी गरायो भन्ने कुरा आउँछ, कुलमानजीलाई कुराकानी गर्यो भने तामाङ बढी चाहिँ समेट्यो भन्ने कुराहरू आउँछ, यसलाई कसरी बुझ्ने त अब?
यहाँ अहिलेसम्म अब अलिकति अब ठुलो कुरा गर्यो भन्छ कि फेरि ठुलो कुरा गर्यो यो लामाले भन्छ। वास्तवमा के हो भने त्यो जात जाति भने त्यो कुराहरू भने दोस्रो कुरा हो कि सबभन्दा यो नेपालभित्र बस्ने चाहे जुनसुकै जाति होस्, जुनसुकै वर्ग होस्, जुनसुकै धर्म होस्, उनीहरूलाई चाहिँ नि अहिलेको समय सापेक्ष बेसिक निड्स के हो उनीहरूको, होइन, उनीहरूको आधारभूत आवश्यकताहरू के के हो, त्यो राज्यको धर्म हो कि त्यो उनीहरूलाई पुर्याइदिने, होइन, त्यो पुर्याइदिने।
एकदम हो, एकदम हो,
त्यसपछि विकासको कुराहरू अहिलेको अब हाम्रो छिमेकी मुलुकहरू कहाँबाट कहाँ पुगिसक्यो, अहिलेसम्म हामी अब यस्तै कुराहरू गरेर चाहिँ नि होइन, रूढिवादी कुराहरू गरेर रुमलेर बसिरहेछ। जहाँ चाहिँ नि यो अशिक्षा छ, जहाँ चाहिँ दरिद्र छ, जहाँ गरिबी छ, त्यहाँ मौलाउने भयो के, सर्वहारा त्यहीँ निस्किने हो, होइन।
एकदम हो,
त्यहाँ धर्मको कुरा पनि त्यहीँ आउँछ, जातको कुरा पनि त्यहीँ आउँछ।
जातीय कुरा पनि त्यही आउँछ हो।
तँलाई यो जातले पछार्यो, यो जात एक हुनु पर्यो, यो धर्मले तँलाई यसरी नाश गर्यो, यो धर्मले त लाग्यो भने तँलाई यहाँ पुग्छ। त्यो अभावले हो के यो हो। त्यो अभाव त्यो अभाव चाहिँ जबसम्म त्यो अभावहरू राज्यले, राजनेता भन्नुहुँदोहरूले त्यो अभावलाई सम्बोधन गर्ने प्र्याक्टिसमा, व्यवहारमा हुँदैन, तब यो कहिले पनि टुङ्गिन्छ जस्तो लाग्दैन।
पहिचानको कुरा पनि होला नि त, संस्कृतिको कुरा होला। यो मुलुक बन्नको लागि पुरानो जुन जति पनि पार्टीहरू छ, दलहरू छ, योबाट सम्भव छैन होइन?
छ त्यो उहाँहरूमा भएको चेत अब नबुझ्ने छ नेताहरू, एक से एक खुङ्खार खुङ्खार सबै बुझ्ने मान्छे छ। तर
वैकल्पिकमा नयाँ कुन देख्नुहुन्छ तपाईँको, जस्तो उज्यालो भन्दा बाहेकको?
होइन युवामा जोस छ, जाँगर छ, तत्काल गरौँ भन्ने छ। अलिकति पुरानोमा चाहिँ नि गर्नु त गर्ने, अलिक व्यवस्थित रूपमा एक्सिडेन्ट नहुने हिसाबले गरौँ भन्ने छ। तर त्यो भित्र चाहिँ नि त्यसैमा रुमलेर बस्यो कि, त्यसैमा रुमलेर बस्यो भने
तर यो त पुरानो नयाँको सबैको तालमेल एउटा आउनु पर्यो नि।
हो तालमेल एउटा आउनुलाई
अब सार्वजनिक बहस गर्छु भनेर केपी शर्मा ओलीले भन्नुभयो, बालेन नआउने भने फेरि होइन, हर्क साम्पाङ तयारी हुनुहुन्छ यतिखेर, कुलमानजी पनि तयारी होला होइन। जस्तो यो अलिकति एमसिसीको कुरा जोड्छु दाइ, यहाँनिर एमसिसीको चाहिँ अब ट्याग लागिरहेछ तपाईँहरूको पार्टी अध्यक्षलाई, यसलाई कसरी बुझ्ने फेरि?
मैले अघि नै भने नि, नेता हुनुलाई पैसा चाहियो, पार्टी चलाउनुलाई पैसा चाहियो, पैसा हामीसँग छैन है। यहाँ कमाउनु खोज्यो दुनियाँ, तपाईँलाई थाहा छँदैछ, दुनियाँ उसबाट झेल्नुपर्छ, त्यो जुन सम्भव छैन। अनि अरूले दिएपछि उसको स्वार्थ हुन्छ, मेरो यो कुरा मान, तँलाई यति पैसा दिन्छु भने चाहिँ भोलि उसको कुरा मान्यो, अनि उसको कुरा मान्दाखेरि यहाँ जनताको चाहना विपरीत हुने, देशको इच्छा, देशको चाहना विपरीत हुने, अनि कन्फ्लिक्ट त्यहीँ सृजना हुन्छ, द्वन्द्व त्यहीँबाट सुरु हुन्छ।
एकदम हो, मान्नै पर्यो, एकदम हो।
के को कारणले
यो कुराको विरोधी उज्यालो नेपालले गर्छ कि गर्दैन?
के को कारणले हुन्छ? पैसाकै कारणले, अर्थकै कारणले। त्यो अर्थ त यहीँ छ त, कुलमानजीले त्यही भने हो कि त्यो अर्थ हामी कसैसँग हात फैलाउनु पर्दैन कि, हामी सुनको कचौरा बोकेर मागेर हिँडिरहेको छ कि, सुनको कचौरा हामीसँग छ होइन, तर हामी जोगी भइरहेछ कि
एकदम हो। उज्यालो नेपाल पार्टीको चाहिँ सरकार आयो भने यो चिजहरू जनताले भोग्न पाउँछ, नजिकबाट निहाल्न पाउँछ भन्ने कुराहरू हो।
माग्नु अब सोच सबैमा छ, यो धेरैमा छ, तर गर्ने इच्छा शक्ति चाहिँ नि कुलमानले देखायो नि त, उहाँले त प्रमाणित गरेर देखायो नि। यहाँ विद्वान नै छैन भने विद्वान एक से एक विद्वान छ नि, तर त्यो विद्वता चाहिँ नि, त्यो ज्ञान चाहिँ नि प्रयोगमा ल्याउनु पऱ्यो कि, त्यो पनि सकारात्मक रूपमा देश र जनताको हितको लागि त्यो आफ्नो ज्ञान चाहिँ नि लागू गर्नु पऱ्यो कि, त्यो आफ्नो पार्टीको स्वार्थको लागि, आफ्नो समूह, आफ्नो जात, आफ्नो वर्ग, आफ्नो चाहिँ नि छेउछाउमा बस्नेहरूको स्वार्थको लागि त्यो आफ्नो ज्ञानलाई सदुपयोग गर्ने होइन।
एकदम हो, एकदम हो। एकदमै हो,
ज्ञान त त्यो हो जो चाहिँ नि देश र जनताको लागि काम लाग्छ, त्यो हो ज्ञानी भने।
एकदम हो,
म चाहिँ त्यसलाई ज्ञानी भन्छु। अरू चाहिँ नि ज्ञानी होइन, त्यो चतुराई हो कि चतुराई,
चतुरे हो।
त्यो पनि व्यक्तिगत स्वार्थको लागि गर्ने
चुनाव एकदम नजिक आउँदैछ, के भन्न चाहनुहुन्छ इन्द्र दाई अहिले?
होइन। अब म के भन्छु भने हेर्नुहोस्, अब हामीले पनि हिजो धेरै अब जानेर नजानेर जवानी होस सम्हालेदेखि केही गरौँ भनेर सिधै के अब त्यो सरी भन्नु पनि हुँदैन है, सरी भनेर न त्यो फिर्ता आउँछ है।
फिर्ता पनि आउँदैन हो।
त्यस कारणले अब मेरो एउटै मात्रै कुरा, जवानी फिर्ता पनि आउँदैन, दोहोऱ्याएर पनि आउँदैन। त्यो आएको जवानीलाई, त्यो जवानी जोसहरूलाई सदुपयोग गर्ने, राम्रोसँग सदुपयोग गराउने सिकाउनु पर्यो। सिकाउनेले पनि होइन, गर्नेले पनि अब अलिकति पहिला जस्तो किताब पढेर विभिन्न बुद्धिजीवीहरूको कुरा सुनेर ज्ञानहरू लिने होइन। अहिले ज्ञान हरेकको हात हातमा छ होइन,
एकदम हो। एउटा क्लिक गरेको भरमा यहाँ जे चाहिए पनि आउँछ दाइ हो।
सबै ज्ञानहरू आफ्नै आफ्नै हातमा छ कि ज्ञानहरू। अब त्यो ज्ञान चाहिँ कतिसम्म म गर्न सक्छु, मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा मात्रै हो। आफूले गर्न सक्ने काम गरौँ। अनावश्यक रूपमा यो जवानी खेरो फाल्ने, बल खेरो फाल्ने, ज्यान खेरो फाल्ने, कुनै चाहिँ त्यसको उपलब्धि नहुने काममा चाहिँ नि त्यो ज्ञान, सिपहरू, बलहरू खेरो नफाल्ने। मुलुकको
खेर नफाल्नलाई त रोजगारी हुनु पर्यो नि त, होइन र?
मैले भने नि त्यो रोजगार दिनको लागि त एउटा लिडर त हुनु पर्यो नि।
रोजगारी छैन भने त मान्छे बाध्यता भयो क्या।
सबैजना चाहिँदैन कि नेता, एउटा भए हुन्छ। त्यो एउटाको भिजन चाहिँ नि त्यो सम्पूर्ण कति नै छ र जनसङ्ख्या, मान्छेले अर्बौँ अर्ब एउटा नेताले चाहिँ अरब जनसङ्ख्या भएको देशलाई चाहिँ म्यानेज गरेर हुन्छ। जहाँबाट 1-1.5 करोड जनसङ्ख्यालाई चाहिँ एउटा नेताले चाहिँ म्यानेज गर्न सक्दैन, भिजन ल्याउन सक्दैन होइन।
एकदम हो।
जहाँबाट सातवटा प्रदेश छ, सातवटा प्रदेशको जनतालाई चाहिँ म यसो चाहिँ यो प्रदेशमा यो गर्छु, यहाँको नागरिकलाई, यहाँको युवा युवती होइन, बुढा बच्चालाई चाहिँ म यसरी व्यवस्थापन गर्छु, उनीहरूको जीवनस्तर उकास्नको लागि त्यहाँको जो प्राकृतिक स्रोत साधनहरूलाई यसरी सदुपयोग गर्छु, यसरी चाहिँ त्यो त्यहाँ चाहिँ खपत गर्छु, अथवा राज्यले यसरी प्रोटेक्ट गर्छु। त्यति सोच पनि ल्याउन सकिँदैन। त्यो हो नि लिडर भने, त्यो हो
सोच त सबैले ल्याउँछन्, कार्यान्वयन पक्षमा एकदम जटिलता देखियो नि त।
हो। कार्यान्वयन गर्ने चाहिँ नि जसले प्र्याक्टिसमा ल्याएर प्रमाणित गर्छ नि, विश्वास गर्ने त्यसलाई हो नि त।
एकदम हो,
अहिले कुलमानको आवश्यक किन चाहियो भन्दाखेरि, किन भयो भन्दाखेरि उसले त प्रमाणित गर्यो नि त होइन। बाँकी ऊर्जा क्षेत्रमा बाहेक अर्कोहरूमा नि जुन उहाँले कन्सेप्टहरू ल्याएको छ नि, त्यो चाहिँ हामीले विश्वास हो कि उहाँले अब गर्छ भन्ने विश्वास हो, विश्वास नै गर्ने हो हामीले, अर्को के गर्न सकिन्छ र होइन।
एकदम हो। त्योभन्दा बाहेक अरू के नै गर्न सकिन्छ र, होइन? आशा गर्न सकियो, भरोसा गर्न सकियो।
सही, त्यही त।
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि दाइलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.